जाँड रक्सी खाएर यो विभिन्न किसिम त गरेर रमाइलो यताउति त भइहाल्छ नि, नहुने चाहिँ छैन।
तर त्यसको कारणले त होइन कि
अब मारेकै भन्न पनि सकिँदैनन्। उसको आत्माले यसो देखाउँदा ऊ आफै आत्मा र आएर बोल्दाखेरि चाहिँ उसले म आफै अकालमै गएको भन्ने बाटो गयो। तर मान्छेले अहिले जानी नजानी भए पनि मान्छे अहिले मर्न छ भने बाटोमा हिँड्दा हिँड्दै ठेस लागेर पनि मरेका हुन्छन् होइन। मान्छे मरेर गयो भन्छ, तर मरेर गएको आत्मा चाहिँ उसको यो शरीरको मुड
भरे फेरि कमेन्टमा यहाँ फेरि तपाईँले भिडियो भेलु बाजेको भिडियो हेरेर पो भन्नुभएको हो कि भन्दाखेरि
हे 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 बाबु हेर्दै लैजा हामी।
सत्य सत्य भन्नु पर्यो गुरु।
हो सत्य सत्य भन्दैछु हौ बाबु, हेर्दै लैजा बाबु, म त मेरै आफ्नै कर्मले हे मह एक ठाउँमा जाँदा जाँदै मलाई त्यो हो भन्दा पहिला पनि धेरै बिमारीले हे चेपेको हो थियो भन्छ। मह आत्मा बोल्दैछु है बाबु, मलाई यस्तै गरी मर्नु भन्दा पहिला त बाबु त्यो पनि पहिला पनि मलाई त बिमारीले धेरै चेपेको थियो। जाँडा रक्सीको भरमा म अलिकति तडपेर गएँ हौ। बाला चेलाका हामी डङ्केनी हौँ है, आएको नि हौ, हामी त डुल्दै आउँदैछौँ हामी। मेरो पनि श्रीमती त्योभन्दा पहिला पनि धेरै कष्ट भएर मऱ्यो, म पनि अहिले त हामी त एकै ठाउँमा छौँ हौ। ए ह बाबु मह घर क्रिया महा सोर
श्रीमतीसँग भेट्दा खुसी छ कि छैन गुरु?
श्रीमतीसँग भेट भइसकेको छ है बाबु।
खुसी छ कि छैन?
एकदमै खुसी पो छ त हौ भन्छ त हौ, हामी त माट टेक्ने पो भन्छ त हौ बाबु। अब त म त माट टेक्ने पो भन्छ त हौ।
मास्टरले भन्छ
हामी त धेरै भिडियो पनि हामी त बनाएर हिँड्छौँ पो, हामी त आत्मा पो आउँदैछौँ त। अहो हामी त हेर हौ बाबु, जाँडा रक्सी हामी त हामीलाई त खान्छ त, हामीहरूलाई त आफ्नै कर्मले आफ्नै भित्रको सम्बन्धीले हामी त एकै ठाउँमा पछि गयौँ हौ।
कसैले मारेको हो कि होइन?
म त बाबु भेलु बाजे बोल्दैछु हौ,
कसले मारेको?
तर मेरो नाम त होइन त बाबु, मलाई मारेको त होइन त हौ। हामी त मेरो त बाबु जन्म पुर्खादेखिको लिएर योभन्दा पहिला पनि धेरै कष्ट भएको थियो हौ।
के कष्ट थियो?
पहिला पनि बाबु धेरै रोगले मलाई त चेपेको पो थियो भन्छ त हौ। तर मलाई धेरै कष्टले गर्दाखेरि घर क्रियामा पनि राम्रो थिएन, नराम्रै नराम्रो भएर हामी त अकालमा गएको है हामी त। हो कसैले भन्छ नि बाबु अकालमा भनेको बाबु, म त एकैचोटि पानी पनि खान नपाइकन अकालमा गएको भन्छ त हौ बाबु।
कस्तो अकाल? के अकाल? किन त्यस्तो आइपऱ्यो त?
आएको नि हौ, हाम्रो त बिमारीले नै यस्तो आइपरेको हौ, हामीलाई जेलनेल पनि परेको हौ, हामीहरूलाई कसैले बन्धनमा पनि पारेको पनि थियो हौ। हामी त बाबु धेरै कष्ट कष्टले बाँचेको पो हौ। योभन्दा पहिला पनि हामी त धेरै कष्ट पो थियौ।
यो कसको आत्मा बोल्दैछ यहाँ?
मेरै आत्मा बोल्दैछ हौ, म त भेलु बाजु भन्छ हौ बाबु,
नाम के हो? के भन्छ?
म त भेलु बाजे पो भन्छ त हौ।
यहाँ कसैको उयो छैन, कसैको हात छैन।
हेर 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 बाबु, कसैको हो हात छैन बाबु, अकालबाट हाम्रो त्यो हो दिन समयमा एक ठाउँको जग्गा भन्ने ठाउँमा पो हामी त गएको थियौँ।
विभिन्न आरोपहरू लगाइरहेको छ त यो संसारमा त।
हो त हौ बाबु, विभिन्न आरोपहरू त लाग्छ त हौ बाबु, म त्यहाँ गएकै थिएँ। मलाई त टिकटक लाइभकै भरमा गरेर चाहिँ अलिकति कष्टै कष्ट दुःख दुःख भएर चाहिँ गएको छ हौ बाबु।
के
मलाई कसैले कुटेर मारेको चाहिँ होइन है, म आफै पीडामा चाहिँ हामी पीडामै बकेर हामी त गयौँ है।
हाम्रो त कुलथानी पनि राम्रो छैन, कुलथानी राम्रो सच्याएर लानु, घर पितृमा पनि कोही छैन। अब म पहिला लास्टै भएर बाँचेको थिएँ, तर अकालमै गएँ। अब म जानुपर्ने थियो अकालको बाटो, तर अमृत्यु भएर गएँ भन्छ हौ बाबु।
योभन्दा पहिला चाहिँ के भएको थियो?
मलाई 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 पानी दिनु मह आत्माले शान्ति पाइन बाबु, महलाई एक ठाउँमा होइन बाबु, मलाई तनी आत्माले शान्ति पाइन, महलाई एउटा कुनै पार्टी पौवा चौतारा मेरो कोही छैन बाबु, मेरो घरमा अहिलेसम्म कोही दुःख दुःखै छ है बाबु, मह अहिलेसम्म हेर बाबु मलाई अकालमा मरेको है म त बाबु, के गरौँ कसो गरौँ आत्माले कहिले काहीँ मलाई तनी एकै ठाउँमा महागर महासर छोरै भैर छोरै काली छोरा मन्त्र काली छोरै भन्छ छोरै हि गरी हि कन गयौँ बाबु, म त अकालैमा गयौँ बाबु, मलाई अहिलेसम्म मेरो हो सिरियलैमा कुनै पनि नराह राम्रो हो कार्यमा जुनी भोरिसम्मलाई राम्रो होस् है सुब्बे होस् है भन्छ बाबु। मेरो खुइलामा हि हि हा हो हि हि हा ह ह बाबु म मेरो परिवारमा पनि छैन है।
कन्फर्मै राम्रो ठाउँमा छ गुरु भेलु बाजे।
मेरो पनि परिवार त बन्छस् भने कुनै लास्ट अपित्ती भएर मरेको देख्छु त हौ।
भेलुको
म पनि त्यस्तै भएर अहिले त हामी त दुईजना बिचमा भेट भएको छौँ है, दुःखै दुःख छ हामीहरूलाई।
दुःख छ।
अब मलाई केही नभनी नसमाती हामी त बाटो लिएर जान्छौँ है। आहा पाएको छैन भन्छ है बाबु। हो हा।
अब यो आत्मालाई कसो गर्दा शान्ति हुन्छ?
ए गुरु जलाए गुरु माए गुरु सके गुरु सके बुढेनी लट्टेनी बुढेनी सोरा ओ बुढेनी शान्ति पाइन है बाबु, पानी खाना नि पाइन है। दुःखै दुःखमा छु नि बाबु, राम्रो सही सम्हालेरै आफ्नो बाटो नि पाउन गाह्रै छ नि। कसैले विचित्र पारेर गयो मेरो कुनै कपडा लत्ता पनि, घर कार्यमा अलिकति अशुभै भए गयो। राम्रो सम्हालिदिनु बाबु नि, हामी त हेर बाबु अहिलेसम्म जङ्गलको किनारैमा छारीमा पर्दै नि गयौँ नि बाबु। एकजना छोरी मान्छेसँग नातै बोल्दै रक्सी खाँदै टिकटकमा लाइफै हान्दै म त त्यो दिन त्यो समय मर्नुभन्दा पहिला नि दुःखै पाएर दुःखै भयो। तर बाबु के गरौँ कसो गरौँ अन्तिमको कुनै बाटो पाएन भन्छ है बाबु।
के टिकटकले गर्दा ज्यान गएको हो त?
हे नि बाबु तेरो यो घर परिवारमा पनि सुबेनी छैन, भित्री सम्बन्धी रोगले गरेर रक्सी खान बन्दै गराएको थिएन, यसैले गर्दा उसको शरीरमा उमेर यत्तिकै थियो, जानुपर्ने कष्टै कष्ट थियो नि।
टिकटकले गर्दा होइन त?
हे कसैको भरमा कसैले उसलाई मारेको, कसैले छुको, कसैले केही गरेको होइन, आफ्नै कर्मले बाँधेर गएको भन्छ है बाबु।
बोलो परमेश्वर।
ए त दुधको दुधे पानीको पानी छुट्याइकन श्रीमती पनि त्यस्तै अवतारै भएर गयो, म पनि त्यस्तै अवतारै अहिले भेटघाटै छ नि मेरो कोही कै कसै छैन नि बाबु। म आफै अकालको बाटोमा पाउँदै गए भन्छ नि बाबु।
भेलु बाजेको आत्माले के के मागिरहेको छ गुरु यति बेला?
म आफै बोल्दैछु, भेलु बाजे बोल्दैछु, त्योभन्दा पहिला पनि कष्टै कष्ट भए। कोही कसैले सहयोगी बेलामा गई बचेर आएको थिए नि बाबु। धेरै ए भिडियो बनाए तर कष्टै कष्ट दुःखले गरेर आफ्नो कर्म कष्टै अहिलेसम्म नि आत्मा गएको छैन।
जानुको लागि के गर्नु पर्यो?
कहिले बोल्छु कहिले हिँड्छु नि, घरमा पनि राम्रै चौपाया अरे बाबु राम्रै हो नि गरेकै थिए नि, म आफ्नो बाटै लिएर गएँ नि बाबु। घरको कार्यमा राम्रो गराउनु शुभे गराउनु आत्माले एकदम तडपेर गएको देखिन्छ है बाबु।
ओ परमेश्वर।
मलाई त लाग्छ नि अब यो दुःख र कष्ट नि म आफै बोल्दैछु आत्मा तडपेर गएको छ नि। हेरे बाबु के गरौँ कसो गरौँ नि बाबु, श्रीमतीको पनि माई पाइ योभन्दा पहिला पनि दुःखै भएर गए भन्छ नि बाबु। यो आफै आफै र आफ्नै आत्माले उसको अब दिन दसैँ त्यत्तिको थियो, त्यही अनुसारले गएको हो।
भनेपछि त्यो टिकटक लाइभ बसेर यताउति त्यो के होइन?
मान्छेले भन्छ अब होइन होइन कसैले केही गरेका होइन, त्यो आफ्नो आफ्नो अब यो कति प्रायले भन्छन्, कसैको अब कुनै पनि मान्छेहरू मरणको मृत्यु भनेको कुनै बेला कुनै आउँदैनन् क्या।
भनेपछि लेखेर आएको।
यो चाहिँ यिनीहरूले अलिकति घर दृष्टि कार्यहरूमा पनि अलिकति सफलता भएन। अब कार्य गराउनु पर्ने अब कुलथाने भत्तामुवा भयो।
यहाँ कसैको हात साथ परेको छैन।
श्रीमतीको कार्य होइन होइन परेको छैन। श्रीमतीको कार्यमा अब त्यो हातसात पर्नु भन्ने र नभन्नु भनेको त अब त यो टिकटक लाइभमा बसेर होइन कुराकानी जाँड रक्सी खाएर यो विभिन्न किसिम त गरेर रमाइलो यताउति त भइहाल्छ नि, नहुने चाहिँ छैन।
तर त्यसको कारणले त होइन कि?
अब मारेकै भन्न पनि सकिँदैनन्। अब त्यस्तै छोरी मान्छेहरूसँग लिङ्क चाहिँ अब थियो बुढोको। अब यसले मार भन्न त अब हामी पनि हावारूपी हो, हामी डाइरेक्ट भन्न चाहिँ सक्दैनौँ। तर उसको आत्माले यसो देखाउँदा ऊ आफै आत्मा र आएर बोल्दाखेरि चाहिँ उसले म आफै अकालमै गएको भन्ने बाटो गयो। तर मान्छेले अहिले जानी नजानी भए पनि मान्छे अहिले मर्न छ भने बाटोमा हिँड्दा हिँड्दै ठेस लागेर पनि मरेका हुन्छन् होइन। अब मर्ने मान्छेले चाहिँ अब तैँले मारिस्, उसले मारिस्, यो खाएर पो मऱ्यो, त्यो खाएर पो मऱ्यो, बिखाएर पो मऱ्यो भन्ने हुन्छ। तर उसको अकालको बाटो थियो, ऊ आफू जानु पऱ्यो थियो, उसको दिन त्यति थियो, त्यो आफ्नो निक्ति कालले चाहिँ गएको हो बुढो।
त्यसो।
त्योभन्दा पहिला पनि अब यो धेरै कष्टै भएको रहेछ, दुई तिनचोटि बचाएको रहेछ क्या त्यो बुढोलाई।
आत्मा चाहिँ अहिले कस्तो दुःख पाइरहेछ?
आत्माले त मरेको मान्छेलाई त्यत्तिकै पनि दुःख पाइहाल्छ नि, आत्माले त शान्ति दिनु पर्यो नि त।
शान्ति दिनको लागि के के गर्नु पर्यो?
मरेर गएको मान्छेले त मरेर गयो त उसको शरीर जुन मुढान गयो, तर शरीर अंश त उडेका छन् त, म यहाँ छु भनेर उसले जुन जुन विभिन्न पहिला पहिला जीवनकालदेखिको खेलेको एउटा सिरियल भयो होइन, टिकटक लाइफमा बसेर अब खेलेको यी सबै आत्माहरू त उनीहरूको आइरहेको हुन्छ नि। मान्छे मरेर गयो भन्छ, तर मरेर गएको आत्मा चाहिँ उसको यो शरीरको
भरे फेरि कमेन्टमा यहाँ फेरि तपाईँले भिडियो भेलु बाजेको भिडियो हेरेर पो भन्नुभएको हो कि भन्दा फेरि?
अब त्यो चाहिँ अब मान्छेले जे सोच हुन्छ त्यही सोच हुन्छ होइन।
होइन, मैले भन्नु खोजेको, मैले भन्नुको मतलब यति बेला शान्ति छैन, बाटो राम्रो बाटोमा गएको छैन। त्यसको लागि यो भिडियो उहाँको परिवारले, भेलु बाजेको परिवारले पनि हेरोस् कि जस्तै राम्रो बाटोमा लानुको लागि चाहिँ के के उसलाई दिनु पर्यो।
अब यस्तो हो कि अब मान्छेको विभिन्न किसिमको अहिले त यी मान्छेहरू त अहिले के के भन्छन् भन्छन् नि, मरेको मान्छेको आत्मा आउँदैन, आत्मा छैनन् भन्ने पनि हुन्छन् होइन। अब हामीहरूले सत्य सत्य उहाँले चाहिँ आत्मामा आएर बचाउँदा आत्मामा आएर बग्दाखेरि चाहिँ अब के भन्छ भने हरेक कुराहरू माग्छ नि।
के के माग्छन्?
अब पितृहरू, कुलहरू, थानीहरू राम्रो गर होइन, म अकालमा गएँ बाटो पाइनँ, मलाई दे दान दक्षिणा दे, अब यो तरिकाले लैजा, यो तरिकाले जा भन्ने कुराहरू त उसले अहिले त म बाटोमा छु, म भिर पाखा पखेरमा लहरामा अल्झेको छु, म यस्तो यस्तो कार्यमा छु भनेर भन्दैछ। खासै गएको छैन, तडपेर मरेका हुन् है। अब यो यसले मरो यसले मरो भन्ने हाम्रो त्यस्तो दृष्टि कार्य पनि आउँदैनन्। अब हामीले चाहिँ जे जे उसले हामीहरूलाई चाहिँ आत्मा तानेको अनुसारले हामीले त्यही अनुसारले भन्ने हो होइन।
बोल्यो त्यस्तै।
अब जो कोही अब कोही कसैले अब देश विदेश कतार साउदी अब जहीँसुकैबाट नेपालभरि अधिराज्यभरि मेरो कुनै भिडियो हेर्नु भएको छैन भने उहाँको मात्रै आत्मा होइन, कोही कसैको घरमा यसरी मरेका छन् भने पनि विचित्री भएर जान्छन् है। मरेको मान्छेलाई आत्मा तानेर उसलाई बकेर, उसलाई खुलस्त रूपमा बकेर चाहिँ उसलाई खेलाएर चलाएर मेरो घरमा के छ, मेरो ठाउँमा के छ, हरेक कुराहरू चाहिँ सोचेर बुझेर त्यो सबै ठाउँमा चाहिँ पार लगाउनुपर्छ भन्ने चाहिँ हाम्रो पनि एउटा कर्तव्य हो। र उनीहरूले आएको कार्यहरू बोल्छन्, उनीहरूले जे जे कार्यहरू गरेका कार्यहरू पनि बोल्छन्, कार्यहरू सिकाएका कुराहरू उनीहरूले जीवनकालदेखिको देखेका कुराहरू पनि बोलेका हुन्छन् होइन। अब मान्छे मरेर गयो, मान्छे मरेर जाँदा सिधै मरेर मात्रै गयो क्या, उसको मुढा मात्रै गएको हो, हंस आत्माहरू चाहिँ डुलेका हुन्छन् क्या, घुमेका हुन्छन्। अनि उनीहरूले गरेको घरको कार्यहरूमा पनि त राम्रो पूजापाठ भएन भने र उनीहरूको अब यस्ता यस्ता कार्यहरू भयो भने पनि त्यस्तो हुन्छ। र यी सम्भाव चाहिँ धेरै कष्ट छ, दुःख छ है। अब हामी चाहिँ त्यही भन्छौँ। अब उहाँहरूको परिवारमा कुनैले यो मेरो भिडियो हेर्नुभयो भने म चाहिँ के भन्छु भने अब म चाहिँ ओल अब काल झाँक्री भनेपछि ओलले चिन्ने हो होइन। अब मेरो युट्युबमा यस्तो मरेको आत्मा पितृहरू धेरै छन्, कति कति तडपेर मरेको मैले बसेका कार्यहरू धेरै छ, कतिलाई मैले अब आत्मा पार गरेर चौतारा पाटी पौवाहरू पनि बनाइदिएको छु होइन। अब त्यस्तै त्यस्तै अब कोही कसैको पनि त्यस्तै नै मरेका छन् र उनीहरू उहाँको अब कोही दिदी बहिनी दाजुभाइ कोही उहाँको त्यस्तो छ भने यो भिडियो हेरेर एकदम घरमा चाहिँ शान्ति गराउनु होला है, शान्ति गराउनु होला। शान्ति गराएर चाहिँ उसलाई पार गरिदिनु होला। दुई दुईजनाको आत्मा आइरहेछ, उहाँको श्रीमतीको श्रीमानको आत्माले घरमा पनि अशान्ति हुन्छ, शान्ति पाउँदैन। त्यही कारणले चाहिँ यो भिडियो हेर्नेहरूलाई चाहिँ म के भन्छु भने उहाँको शाखा सन्तानले कसैले हेरेछ भने चाहिँ एकदम पार गराउनु होला। र बाटो पाएको छैन, बाटो ऊ भिर पाखा पखेरो काहीँ कतै जेलनेलमा परेका छन् है। तर म चाहिँ त्यही भनेको छु है। अब जो कोहीको काहीँ कतै यसरी मरेका छन्, घरमा अकालमा मरेका छन्, बाटोमा गाडी घोडामा झुन्डी मर्ने, लडी मर्ने, बगी मर्ने, आगोले पोलेर डढेर मर्ने, यी सबै आत्माहरू छन् भने चाहिँ हजुरहरूले चाहिँ मेरो चाहिँ एकदमै आत्मा विषयमा म धेरै तान्छु र अझै मजाले ठ्याकठ्याकी नै अरू अरू आत्माहरू पनि उहाँको परिवारहरूले मजाले चाहिँ पहिला पहिला जीवनकालहरूको आत्माहरू चाहिँ एकदमै राम्रो तान्छ। उहाँहरूले चाहिँ अब त्यस्तो आत्माहरू तान्नु पर्यो भने चाहिँ उहाँहरूले मसँग सम्पर्क गर्नु सक्नुहुनेछ है। देश विदेश कहीँ कतैबाट पनि फोन कन्ट्याक्टबाट भिडियो कलबाट सम्पर्क गरेर कल गर्नु सक्नुहुनेछ।